नमस्कार, म कानुन लामिछाने र म आज नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको एउटा पोखराको सान पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमान स्थलको स्थलमै छु। म साइटमै उपस्थित भइसकेको छु र यहाँ कामहरू धमाधम भइरहेको छ। र मसँग यहाँ स्थलगत रिपोर्टको लागि चाहिँ यस हाम्रो पोखरा क्षेत्रिय विमानस्थलका डेपुटि म्यानेजर इन्जिनियर कृष्ण प्रसाद पौडेलजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दछु।
हजुर, धन्यवाद भाइ।
अनि के छ, कस्तो भयो अनुभव भइरहेछ तपाईँलाई यहाँ काम गर्दा?
काम गर्दा मलाई राम्रै अनुभव भइरहेछ, किनभने यो एउटा राष्ट्रिय गौरवको आयोजना हो र यसमा अहिले कामको प्रोग्रेस पनि राम्रो भइरहेको छ।
हजुर।
तसर्थ हामी अब यहाँ काम गर्ने सबैजना हामी खुसी छौँ।
ए, अनि कति पर्सेन्ट जति काम यहाँ सम्पन्न भएको छ हाम्रो दर्शकबिनहरूलाई तपाईँले?
अहिलेसम्म अब हाम्रो यहाँ सम्पन्न भएको कामहरू रनवे, ट्याक्सीवे र एप्रोन, जुन जहाज पार्किङ गर्ने ठाउँलाई हामी एप्रोन भन्छौँ, त्यो कामहरू हामीले सम्पन्न भइसकेको छ।
हजुर, हजुर।
र त्यसै गरी बिल्डिङहरूको पनि स्ट्रक्चरल पार्टहरू सबै सकिसक्यो र छाना छाउने काम, टर्मिनल बिल्डिङ, ह्याङ्गरहरूको पनि छाना छाउने काम सबै सकिसक्यो र अहिले त्यसमा भित्र पार्टेसन, प्लास्टरिङ लगायत फिनिसिङको कामहरू अगाडि बढिरहेको अवस्था छ। र अब ओभरअलमा भन्नुपर्दा अहिले हाम्रो यो आयोजनाको चाहिँ 55% काम चाहिँ सम्पन्न भइसकेको छ।
अनि अहिले भर्खरै यो देशमै अब एकदम माहौल भइरहेको छ कि कोरोना भाइरसले गर्दा जुन एउटा आतङ्कित भइरहेको छ विश्व समुदाय होइन, र हाम्रो यो पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलमा धेरै कर्मचारीहरू होइन, धेरै चाहिँ सहयोग चाइनाबाट भन्ने छ होइन, अब हाम्रो बुझाइ छ होइन।
हजुर हजुर।
अनि यसले गर्दा केही अप्ठ्यारो भएको छ कि अब हाम्रो यो धारणालाई तपाईँले एकदम क्लियर बनाइदिनुहुन्छ कि?
अवश्य पनि अब यो हाम्रो यस प्रोजेक्टको चाहिँ अब कन्ट्र्याक्टर भनेको चाहिँ China CMC engineering company limited हो र अहिले धेरैजसो सामानहरू चाहिँ चाइनाबाटै आउने गर्छ र मेटेरियलहरू लगायत इक्विपमेन्टका कुराहरू जुन अब खरिदको प्रक्रियामा रहेका छन्, त्यसको लागि चाहिँ अहिले यसले केही डिस्टर्ब चाहिँ भएको छ। यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ उताबाट अहिले तत्काल मेटेरियलहरू यता ल्याउन सक्ने अवस्था चाहिँ रहेको छैन र अब हाम्रो फिनिसिङको काम गर्नको लागि जुन चाहिने उनीहरूले चाइनिज म्यान पावरहरू चाहिँ ल्याउने प्लानमा रहेको थियो, त्यसको लागि पनि अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाइना सरकारले चाहिँ अब केही समय त्यहाँ भएका मान्छेहरूलाई पनि बाहिर नजान भनेर निर्देशन दिएको कारणले चाहिँ केही ढिला हुन सक्ने जस्तो देखिएको छ। तर ओभरअलमा हाम्रो जुन प्रोजेक्टको डेडलाइन 2021 जुलाईभित्र भ्याउनु पर्ने हो, त्यसमा चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ ढिला हुन सक्ने सम्भावना चाहिँ देखिँदैन।
हजुर। ए, ठिक छ। अनि तपाईँलाई चाहिँ यस अहिलेको कति प्रोजेक्ट गरिसक्नुभयो होला, अनि यसमा अहिले आफ्नै ठाउँमा तपाईँको घर पनि पोखरा नै होइन, कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर हजुर। मलाई एकदम साह्रै गर्वको फिल भइरहेको छ, किनभने म आफ्नै क्षेत्रमा बसेर यो एउटा विकासको अभियानमा चाहिँ आफूले काम गर्न पाउँदाखेरि चाहिँ म एकदम खुसी छु।
हजुर। धन्यवाद यहाँको समयको लागि। हाम्रो
ल, भाइलाई पनि धन्यवाद।
दर्शकबिनहरूलाई यहाँको बारेमा चाहिँ हाम्रो पोखरा क्षेत्रिय अन्तरास्ट्रिय विमानस्थलको बारेमा चाहिँ जुन के छ, कति काम भयो भन्ने चाहिँ एउटा जनगुनासो थियो होइन, त्यसको बारेमा तपाईँले प्रश्न पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद।
हस्त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।